नमस्कार, लेकसिटी न्यूजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य मुख्य खबरहरू सुन्नुहोस्। आइतबार प्रतिनिधि सभाको बैठक बस्दैछ। झण्डै 2 सातापछि आज प्रतिनिधि सभाको बैठक बस्न लागेको हो। बैठक दिउँसो 1 बजेबाट सुरु भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बोलाइएको बैठक सभामुखले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकेको पत्र तथा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यतालिका रहेको संघीय संसद सचिवालयले जनाएको छ। बैठकमा अर्थमन्त्री प्रकाश शरण महतले ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 र भन्सार विधेयक 2080 प्रस्तुत गर्नेछन् भने परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले बिमस्टेक बडापत्र अनुमोदन सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यसूची रहेको जनाइएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस जलवायु परिवर्तनको असरबारे बुझ्न र प्रत्यक्ष संवाद गर्न अन्नपूर्ण आधार शिविर जाँदैछन्। सोमबार पोखरा बास बस्ने उनी मंगलबार बिहान हेलिकप्टरबाट बेस क्याम्प जानेछन्। उनको सुरक्षा र पूर्वी रेकी गर्न सुरक्षा निकाय बेस क्याम्प पुगिसकेको छ। स्थानीयले गुटेरेसको स्वागतको भव्य तयारी गरेका छन्। जनप्रतिनिधि लगायत अगुवाहरूको टोली सोमबार दिउँसोसम्म एबीसी पुग्ने तयारीमा छन्। केही हिँडिसकेका छन् भने केही जाने तर्खरमा छन्। एबीसीमा सबै व्यवस्थापनको जिम्मा छोमरोङ पर्यटन व्यवसायी समितिलाई दिएको छ। फागुन 1 गते जनयुद्ध दिवसका नाममा बिदा दिने निर्णयको खारेजी लगायतका माग राखेर प्रदर्शनमा उत्रिएका मानव अधिकारकर्मी पक्राउ परेका छन्। पक्राउ पर्नेमा शान्ति समाजका संस्थापक अध्यक्ष कृष्ण पहाडी, पूर्व अध्यक्ष उत्तम पुडासैनी, वर्तमान केन्द्रीय अध्यक्ष रामकृष्ण बराल सहित करिब 1.5 दर्जन रहेका छन्। संघीय संसद भवनको पश्चिम गेटबाट उनीहरूलाई पक्राउ गरिएको हो। उनीहरूले विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप पीडितलाई न्याय दिनुपर्ने, पीडकलाई सजाय सुनिश्चित गर्नुपर्ने, संक्रमणकालीन न्याय प्रक्रिया सम्बन्धी विधेयक मानव अधिकार मैत्री बनाउने लगायतका माग राखेका थिए। भारती मानन्धरले दशैं सकिए लगतै पुनः रिले अनसन सुरु गरेकी छन्। श्रीमानको हत्या गरेको आरोपमा थुनामा रहेका गुण्डा नायक रिगल भनिने योगराज ढकाललाई संविधान दिवसको अवसरमा आम माफी दिएपछि प्रतिवादमा उत्रिएकी नेपालगञ्जकी मानन्धरले पुनः रिले अनसन सुरु गरेकी हुन्। श्रीमान चेतन मानन्धरको हत्या अभियोगमा जेल परेका रिगललाई गत असोज 3 गते सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि परिवारले विरोध गर्दै आएका छन्। भारतीले आज आइतबारबाट माइतीघर मण्डलामा पुनः रिले अनसन सुरु गरेकी हुन्। 2072 सालको असारमा दुई समूहबीच आपसी विवाद हुँदा बाँके नेपालगञ्जका चेतन मानन्धरको हत्या भएको थियो। कैलालीमा आफ्नै बुबा 45 वर्षीय हिरा सिंह चौधरीको हत्या गरेको अभियोगमा जानकी गाउँपालिका 3 लाइकपुर चौधरी गाउँ बस्ने 24 वर्षीय गणेश चौधरीलाई शनिबार राति प्रहरीले पक्राउ गरेको छ। आफ्नै घरको आँगनमा घरायसी विवादको क्रममा ढुङ्गाले प्रहार गर्दा हिरा सिंहको घटनास्थलमा मृत्यु भएको भन्ने खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय टिकापुरबाट खटिएको प्रहरी टोलीले गणेशलाई पक्राउ गरेको हो। बाह्रमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। चितवनबाट वीरगञ्ज जाँदै गरेको ना 7 ख 4749 नम्बरको बस शनिबार राति जितपुर उपमहानगरपालिका 2 सिमरा चोकबाट दुर्घटना हुँदा भारतको मोतिहारी घर भई वीरगञ्ज बस्दै आएका 27 वर्षीय मुकेश शाहको मृत्यु भएको छ। दुर्घटनामा बाह्रको कलैया उपमहानगरपालिका बेसका 45 वर्षीय वीरबहादुर महतो, पर्साको वीरगञ्ज महानगरपालिका 8का 30 वर्षीय सुरज शाह कानु, सोही ठाउँका 18 वर्षीय प्रिय गुप्ता, 16 वर्षीय मनिषा शाह र 28 वर्षीय मोहन शाह रहेका छन्। त्यस्तै वडा नम्बर 12 बस्ने 23 वर्षीय सेजेल गुरुङ, सोही ठाउँका 52 वर्षीय चौरसिया, 27 वर्षीय राजन कुमार गुप्ता, 12को कलैयाका 18 वर्षीय प्रसाद गुप्ता, सोही ठाउँका 35 वर्षीय अविनाश गुप्ता र 12 जितपुर सिपरा उपमहानगरपालिका 2का 19 वर्षीय अनिस राई पनि घाइते भएका छन्। उनीहरूमध्ये वीरबहादुर र सुरज शाहको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घटनाको प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा मोटरसाइकललाई बचाउन खोज्दा अनियन्त्रित भई बस दुर्घटनामा परेको हुन सक्ने प्रहरीको भनाइ छ।
जुवा तास खेलिरहेको अवस्थामा 16 जना पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 29 मैती देवी स्थित गजित बेस्टको डान्स फ्लोरमा जुवा तास खेलिरहेको अवस्थामा भोजपुर पातले पानी घर भएका 45 वर्षीय गणेश विष्ट समेत 9 जनालाई शनिबार राति प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा प्रहरी वृत्त सिंहदरबारबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 1,90,920 रुपियाँ र एक बोक तास सहित पक्राउ गरेको हो। पाल्पा तानसेन नगरपालिका 2 बढी ज्ञान टोल बस्ने सुन्दर शाहीको घरमा जुवा तास खेलिरहेको अवस्थामा सोही ठाउँ बस्ने 54 वर्षीय सुधीरमान घेकेजु समेत 7 जनालाई शनिबार साँझ प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय पाल्पाबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 92,425 रुपियाँ र 325 पत्ती तास सहित पक्राउ गरेको हो। दुवै घटनाको सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। मोबाइलका लागि आफ्नै साथीको हत्या गरेको आरोपमा जनकपुर धामका दुई युवक पक्राउ परेका छन्। धनुषाको जनकपुर धाम उपमहानगरपालिका 24 सोनापारा बस्ने 20 वर्षीय हरिचरण मण्डल र अन्दाजी 21 वर्षीय पवन सहनीलाई आफ्नै साथी स्थानीय रूपेश महराको हत्या आरोपमा धनुषा प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय धनुषाले आइतबार बिहान सार्वजनिक गरेको छ। रूपेशको मोबाइल हरिचरणलाई मन परेपछि नदिँदा हरिचरणले रूपेशको हत्या गरेको अनुसन्धानमा खुलेको जिप्रका धनुषाका एसपी विश्वराज खड्काले बताएका छन्। लागु औषध सेवनले मातिएका तिनैजना साथीबीच मोबाइलको विषयमा विवाद हुँदा हरिचरणले रूपेशलाई बाँसको भाटा प्रहार गरी हत्या गरेको र शव धान खेतमा फाल्न पवनले सहयोग गरेको एसपी खड्काले बताएका छन्। जनकपुर धाम 23 20 भिट्टी स्थित धानखेतमा कार्तिक 9 गते शव फेला पारेका रूपेशको कार्तिक 8 गते राति हत्या भएको थियो। प्रहरीले घटनास्थलबाट मृतकले प्रयोग गरेको एक थान साइकल, मृतकको मोबाइल सेट, आरोपित हरिचरणले घटनाको बेला प्रयोग गरेको क्रममा प्रयोग भएका पवन सहनीको मोबाइल बरामद गरेको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतीय राज्य केरलाको कोची सहरमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटमा एकजनाको मृत्यु भएको छ भने 25 भन्दा बढी घाइते भएका छन्। जमरा इन्टरनेसनल कन्भेन्सन सेन्टरमा 3 दिनदेखि ईसाई समुदाय यहोवा न्युजको कार्यक्रम चलिरहेको थियो। 1000 भन्दा बढी मानिस सहभागी कार्यक्रम चलिरहेको बेला विस्फोट भएपछि भागदौड मचिएको थियो। घाइतेहरूको कलामेश्वरी मेडिकल कलेजमा उपचार भइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। केरलाका मुख्यमन्त्री बीपी विजयनले यो घटनालाई गम्भीरपूर्वक लिएर छानबिन गर्ने बताएका छन्। मेक्सिको दक्षिण राज्य गुरेरोमा आँधीका कारण कम्तीमा 27 जनाको मृत्यु भएको छ भने सयौं जना बेपत्ता भएका छन्। ओटिस नाम दिएको सो आँधीले गुरेरोमा ठूलो मानवीय र भौतिक क्षति पुर्याएको हो। हजारौं सांस्कृतिक संरचनाहरू ध्वस्त भएका छन्। घरका छाना र झ्यालहरू उडाएको छ भने सडकमा बाढी आएको छ। मेक्सिको बन्दरगाह सहर अकापुल्को र वरपरका स्थानमा रुख र बिजुलीका खम्बाहरू समेत ढलेका छन्। र अन्त्यमा खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनलले सेल्फिल्ड युनाइटेडलाई 5-0ले हराएको छ। आफ्नै मैदानमा भएको खेलमा आर्सेनललाई विजय गराउन एडी एन्केतियाले ह्याट्रिक गर्दा फाबियो भिएरा र तोमियासुले एक एक गोल थपे। प्रिमियर लिगकै अर्को खेलमा चेल्सी भने पराजित भएको छ। खराब लयबाट गुज्रिरहेको चेल्सीलाई गैराती ब्रेन्टफोर्डले 2-0ले हराएको हो। गैराती भएको अर्को खेलमा बर्नमाउथले बर्नलेलाई 2-1ले पराजित गर्दा वुल्भरह्याम्पटन वान्डर्स र न्यूक्यासल युनाइटेडले 2-2 गोलको बराबरी खेलेका छन्। लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरुलाई कस्तो लागिरहेको छ, तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।